फेरि मादी नदी कस्तो राम्रो देखेको छ। अनि चाहिँ बुल्दी पुल, ए मादी पुल यहाँ यस्तो देखेको छ। अर्को नयाँ पुल देखेको छैन, अलि उता गएर देखाउँछु। ए त्यति घाम। अरू त कहाँबाट कस्तो राम्रो गरेर खिचेको थियो त, कताबाट हो? यहीँ माथि आएर मादी नदी। छ साथीहरू, कस्तो राम्रो देखेको हेर्नु। यो चाहिँ साँगे बजार, यो चापाघाट, कस्तो मानुङ डाँडा। यो दमौलीको गुरुङहरूको साथीहरू अबुई। रमाइलो लाग्छ होइन। बाटो चाहिँ डेन्जर खतरा आजलाई चाहिँ। हाम्रो यहाँ क्रस फायरले तान्नै सक्यो होइन, बाटो चाहिँ खतरा भएर। ए यताबाट कुन ठाउँमा थाहै छैन, यता यो कहाँ हो भन्ने कुरो कि कुन ठाउँमा थाहै छैन है। ढुङ्गा खाने है साथीहरू, कता करे फरक चोरकै। खै ढुङ्गा? के भयो क्या आज मेरो मोबाइल? स्कुल रहेछ त्यहाँ। यो बजार हो। उयो हेर्नु त ऊ। अनि यस्तो पोखरातिर घर बन्ने सेतो ढुङ्गाहरू सबै यताबाट लान्छन् रे होइन। यो चाहिँ खानी, यो खनेको छैन। हामी तल पुग्छ होइन खनेको ठाउँमा, हो कि होइन? पिच हुन लागेको रहेछ कि। यो त हामीले वहाँबाट देखेको ठाउँ जस्तो लाग्यो। सिधुमेश्वरको त्यो भ्यू टावरबाट देखेको बाटो ठाउँ। ऊ। ए, पिच हुन आँट्यो। हेर्नु त यो पोखरा कता कता जाने यो ढुङ्गाहरू। अन्त कुखुराको खोर पनि ढुङ्गाले बनाएको त। यो कति राम्रो घर हो। Wow, wow.
यता त ढुङ्गा खानी, यस्तो घर बनाउनु ढुङ्गाले यता जाली लगाएको। पोखरा भन्दा नेपालभरि। अब स्यामग।
त्योभन्दा माथि जानुपर्ने, हिँड्नुपर्ने छ। जाने है।
उताबाट भरौँ न।
कहाँबाट?
तलबाट। भैँसी हेरेको। कस्तो राम्रो घर, कति राम्रो पोतेर राखेको। यहाँ कस्तो राम्रो चौतारो। हामी चाहिँ खासो पारेको त्यो ढुङ्गा खानीतिर जान लागेको साथीहरू। बाटो चाहिँ लास्ट औडा रहेछ क्या, घाम पनि भयो नि। आयौँ हामी त। कहाँसम्म पुग्यो भन्दाखेरि यहाँ खोल्सासम्म पुगेर अनि यहाँ जान लागेको, यतातिर जान लागेको के अरे खास, तर सकेन है, किनभने बाटो कच्चो रहेछ कि, गाडी नै गएन, स्कुटरले तानेन। यही बाटो पिच भयो भने दामी हुन्छ। के भन्छ, क्रस फायरले नतानेको पनि। हामी त्यहीबाट जाने अहिले। हेर्नु त्यो पाहाड जङ्गलभरि सेतो सेतो देख्नुभयो नि। मेन चाहिँ यहाँ हो, यहाँ हो होइन, देखेको। हामी त्यहाँ जान सकेनौँ। कस्तो राम्रो देखेको अहिले त झन्।
क्यामेरा त कता फर्कियो?
यहाँ जान लागेको सकेन जानलाई साथीहरू। रिटर्न ब्याक भयो हामी त। कस्तो गाडी। ल, यहाँबाट देखाइदिनु पऱ्यो। हाम्रो नानीहरूको घर है यो चाहिँ। त्यो त उसी खिचेन। यहाँ।
यो एरिया पुरै हो क्या है, त्यो कुनासम्म पुरै माथि झिक जति छ नि त्यहाँ पुरै।
नारेश्वर ताल बन्दैछ है साथीहरू, यहाँ नयाँ कम्प्लिट भएपछि फेरि देखाउँछु। नारेश्वर ताल जाऊँ। हामी यहाँ हेर्दै आइपुग्यौँ। यता काठमाडौँ, यता दमौली। हामी यताबाट आएको है।
अब